सबैजनालाई जय मसीह। म आशा गर्छु यहाँहरू सबैजना एकदमै सकुशल ढङ्गले आफ्नो आफ्नो ठाउँमा बसिरहनु भएको छ। हामीले विशेष गरिकन यो समयहरूमा यो महामारी, यो किसिमको समस्याको अवस्थामा जिराखेको बेलामा हामी कसरी एउटा साँचो एउटा आराधनाको रूपमा एउटा आराधक कसरी यात्रा गर्ने, आराधना कसरी, आराधक चाहिँ कसरी जिउने, कसरी हिँड्ने, अनि परमेश्वरले हाम्रो जीवनबाट के चाहनु भएको छ अनि हामीले के गर्नुपर्छ भन्ने कुराहरूको विषयमा छलफल गर्नु गइराखेको छु। अनि थुप्रै विषय हामीले अघिल्लो 2 हप्तामा हेरिसकेका छौँ। तापनि आराधना एकदमै ठुलो विषय हो, जसको कारणले गर्दाखेरि अझै थुप्रै कुराहरू सिक्न बाँकी छ। अनि म जस्ता अरू हाम्रा जति वक्ता आउनुभयो त्योभन्दा हजारौँ मान्छेहरू आउँदै गर्दा पनि हामीलाई सिकाएर सकिराखेको हुँदैन। त्यसै गर्दा फेरि हामी एउटा नयाँ आराधनाको एउटा नयाँ एउटा कुराको लागि हामी केही चर्चाहरू गर्नेछौँ, तपाईँसँग बाँड्नु चाहन्छु म। अनि आराधनाको कुरा एकदमै वास्तवमा भन्यो भनेदेखिलाई संवेदनशील कुरा हो। आराधनाको लागि बोलावट भन्ने कुरा रहेन। अनि यहाँ हामी हरेक जो कोही पनि आराधकहरू हौँ अनि परमेश्वरलाई आराधना गर्न मन पराउँछौँ। म तपाईँसँग एउटा बाइबलको वचन विशेष गरेर एफिसी 5:19 केही तलको खण्डहरू पढ्छु। तर अहिले चाहिँ मैले यहाँ जस्ट स्क्रिन एउटा सर्ट गरेर फोटो चाहिँ लिएको छ मैले, हो त्यसलाई तपाईँहरूको बिचमा बाँड्न राख्न चाहन्छु। त्यो तपाईँले देख्न सक्नुहुन्छ कि मैले यो विशेष गरेर यो बाइबलको खण्डहरूबाट भएर तपाईँसँग अलिकति बाँडछाँट गर्नु मन लागिराखेको छ। एफिसी 5:15-8 के लेखेको छ भनेदेखिलाई, यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिसहरू जस्तो होइन तर बुद्धिमान जस्तो। 16 पदमा लेखेको छ, समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ। यसै कारण मूर्ख नहो तर प्रभुको इच्छा के छ सो बुझ। दाखमद्यले नमात्यो कारण त्यो विलासिता हो तर पवित्र आत्माले परिपूर्ण हो। यहाँनिर भन्दाखेरिको तपाईँले यहाँ देख्नुहुन्छ कि 15 पदमा चाहिँ के भनेको छ भनेदेखिलाई ध्यानसँग हिँड्छौ भनेको छ, कसरी हिँड्छौ। तर इङ्ग्लिस बाइबलले चाहिँ हिँड्छौ भन्दैन, कसरी जिउँछौ भनेको छ, लिभ लिभ भनेर भन्ने कुरा राखिराखेको छ। अनि त्यसपछि कसरी जिउँछौ भन्ने कुरा, अनि तर बुद्धिमानी जस्तो निर्बुद्धि जस्तो होइन। 15 र 17 पदले निर्बुद्धि जस्तो होइन भनेर चाहिँ मूर्ख नहौ भन्ने कुरा यहाँनिर ल्याएको छ। तर यहाँ विशेष गरेर म तपाईँलाई पहिला 16 पदको विषयमा तपाईँसँग केही चर्चा गर्न चाहन्छु। 16 पदलाई तपाईँ र मैले हेऱ्यौँ भनेदेखिलाई 16 पदले हामीलाई के बतायो भनेदेखिलाई कि समयको पुरा सदुपयोग गर किनभने दिन खराब छ। यहाँनिर खराब दिनको विषयमा तपाईँ र मैले कुरा गऱ्यौँ भने यो महामारीको समय हाम्रो लागि साँच्चै एउटा खराब दिन भएको छ है। कतिजना पढ्दै थियौँ, कतिजनाले योजना बनाएको थियौँ, कतिजनाको व्यवसायहरू डुब्यो, कतिजनाको सपनाहरू टुट्यो, कतिजनाको थुप्रै योजनाहरू विफल, लगानी डुबेको छ, थुप्रैजनाले ज्यान गुमाएको छ। तर यो चाहिँ नयाँ कुरा चाहिँ होइन रहेछ, किनभने एफिसीको मण्डलीले पावलले के देख्छ भने दिन खराब समय छ, समय चाहिँ एकदम खराब चलिराखेको छ। तपाईँले 16 अध्यायलाई हेर्नुभयो भने 16 अध्यायमा के छ भने दिन एकदमै अलरेडी खराबमा चलिराखेको छ। कतिजनालाई चाहिँ यो खराब दिनले शिकार बनायो, कतिजनालाई यो खराब दिनले चाहिँ नि लसमा बनायो, यो खराब दिनले कतिलाई स्वास्थ्यमा गाह्रो पार्यो, यो खराब दिनले कतिजनाको ज्यान लग्यो, कतिजनाको परिवारको सदस्य लग्यो, कतिजनाको एजुकेसन बर्बाद गर्यो। अनि यो वास्तवमा यो महामारीको यो खराब दिनले थुप्रै हामीलाई लस गर्यो, हामीलाई शिकार बनायो, दुःख कष्टमा पार्यो, समस्यामा पार्यो। यसो विचार गर्यो भनेदेखिलाई के रहेछ भनेदेखिलाई जो कोरोना भाइरसले जति मान्छेलाई शिकार बनायो, यो खराब समयले जति मान्छेलाई शिकार बनायो, तर त्योभन्दा धेरै गुणा बढी चाहिँ मानिसहरूले आफैले आफैलाई यो खराब दिनमा आत्मसमर्पण गरेका छन्। विशेष गरेर एउटा सानो अर्को पनि एउटा फोटो तपाईँसँग सेयर गर्न चाहिराखेको छु। यो फोटो यहाँनिर यसो तपाईँ र मैले देख्यौँ भनेदेखिलाई एउटा यहाँ रातो टिका देखिन्छ। तर यो रातो टिका चाहिँ होइन, तर के हो भनेदेखिलाई एउटा मान्छेले स्केच बनाउनुको लागि, ड्रइङ बनाउनुको लागि सादा पेपर तयार गरेको रहेछ, सेतो कपडा भनौँ पेपर तयार गरेको रहेछ। तर त्यो पेपरमा रातो दाग लाग्यो बिचमा। अब यो रातो दाग लागेको कारणले गर्दाखेरि अब के पनि गर्नु नसक्ने अवस्था भइराखेको छ, किनभने त्यहाँ एउटा राम्रो चिटिक्क परेको भने जस्तो एउटा मैले सोचेको जस्तो एउटा राम्रो ड्रइङ बनाउनु, आर्ट गरौँ, एउटा राम्रो स्केच गरौँ भन्ने सोचेको थियो। यो दाग लाग्यो अनि जसको कारणले गर्दाखेरि यो कपडामा एकदमै समस्या आइराखेको छ है। अनि यसो देख्यो भने त्यस्तो देखिन्छ। तर मसँग तपाईँलाई फेरि अर्को पनि एउटा नक्सा देखाउन चाहन्छु। अनि त्यो नक्सा चाहिँ कस्तो छ भन्नुहुन्छ भनेदेखिलाई यहाँनिर तपाईँले देख्नुहुन्छ भने त्यही रातो थोपा एउटा सानो रेडी गरेको स्केच कोर्नुको लागि तर रातो थोपा लाग्यो, जसको कारणले गर्दाखेरि मूर्ख जस्तो मानिसले चाहिँ के गर्यो भने त्यो पेपरै च्यातेर फाल्यो, त्यो कपडै सबै फाल्यो र त्यसलाई बर्बाद गर्यो, नष्ट गर्यो। तर बुद्धिमानी मानिसले चाहिँ गर्यो भन्नुहुन्छ भने त्यो एउटा थोपालाई मात्रै हेरेन, तर त्यो थोपादेखि वरिपरि थुप्रै सेतो भागहरू थिए जहाँ अरू थुप्रै राम्रो कुरा गर्न सकिने ठाउँ थियो। बुद्धिमानी मानिसले के गर्यो हेर्नुहोस् त, एउटा मात्रै रातो थोपा होइन, अझ थुप्रै रातो थोपा लागेको थिएछ उसको त। तर ती रातो थोपा लागेकोहरूको बिचमा उसले एउटा यस्तो राम्रो चित्रलाई त्यहाँ कोरेको छ। अर्को तल्लो एउटा नक्सा देखाउँछ, एउटा रातो थोपा देखेको थियो हामीले, तर त्यही रातो थोपालाई उसले केन्द्र बनाएर उसले एउटा राम्रो नक्सा के गरेको छ, हाम्रो बिचमा बनाएर दिएको छ। तर यसको सुरुवात कहाँ थियो भन्नुहुन्छ भनेदेखिलाई बनाउन लागेको एउटा सफा कपडामा, एउटा सेतो कागजमा एउटा दाग लागेको थियो। अनि त्यो दाग लागेको कारणले गर्दा यो त कामै चल्दैन होला भनेको त त्यसको वरिपरिको थुप्रै ठाउँ रहेछ, अनि त्यसलाई नै प्रयोग गरेर अरू थुप्रै राम्रो कुरा गर्न सकिने अवस्था रहेछ। म तपाईँलाई के बताइदिन चाहन्छु भने कोरोना पनि हाम्रो लागि त्यस्तै भएको छ। कोरोनालाई तपाईँले हेर्नुहुन्छ भनेदेखिलाई त्यो रातो दाग जस्तै हो। पुरा यति ठुलो संसार छ, यति बेसी अपर्च्युनिटीहरू छ, यति बेसी काम गर्ने ठाउँ छ, तर योजना बनाएर तयार गरेको सेतो कागजमा एउटा रातो दाग लागेछ। हामी टोटल्ली हाम्रो फोकस कहाँ गएको छ भनेदेखिलाई त्यो रातो दागमा लागेको छ। तर तपाईँलाई थाहा छ, बुद्धिमानी आर्टिस्टले के गर्छ अरे भने नि त्यो रातो दाग छ नि त्यसलाई पनि प्रयोग गरेर त्यसको वरिपरिको खाली ठाउँलाई प्रयोग गरेर एउटा राम्रो आर्ट बनाउन सक्छ। हामीलाई कतिजनाले यति धेरै मानिसहरू छौँ जसले हामीले के गर्यौँ भने नि कोरोना रहेछ, हामीले आत्मसमर्पण गर्यौँ। अझै पनि हामी आत्मसमर्पण, ए मेरो केही नलाग्ने रहेछ, केही पनि गर्नु नसक्ने रहेछ, केही पनि हुने अवस्था रहेनछ, आशा छैन, केही हुने अवस्थै छैन, रातो दाग लाग्यो, रातो दाग लाग्यो, अब हुन सक्ने केही पनि अवस्था छैन। किन हामी त्यो रातो सानो दागलाई हेर्छौँ र त्यसको वरिपरि भएको यत्रो ठुलो भागलाई किन हेर्दैनौँ कि त्यति धेरै अवसर र आशाहरू हाम्रो बिचमा अहिले पनि छँदैछ। यहाँनिर प्रभुले मजाको कुरा के भन्नुभएको छ भने मलाई पावलले भनेको गजब लागेको कुरा चाहिँ आराधना सिकाएको छ है पावलले। अहिले म तपाईँलाई भन्छु, पावलले आराधना सिकाउँदा गर्दा पावलले के भन्छ भने दिन खराब छ। तर दिन खराब छ भनेर के गर्नु हो? दिन खराब छ भनेर आत्मसमर्पण गर्नु भनेको होइन। पावलले के भन्छ, दिन खराब त छँदैछ, तर यो खराब दिनहरूमा तिमीले समयलाई ठिक सही ढङ्गले सदुपयोग गर। वाह, कस्तो मजाले भनेको छ भने बुद्धिमानी मानिस जस्तै यो समयलाई सदुपयोग गर, मूर्ख मान्छे जस्तो होइन, तर कस्तो अरे बुद्धिमानी मानिस जस्तो। तिमी चाहिँ कस्तो गर्यो भने नै मूर्ख मानिस जस्तो नहौ। सानो दाग लाग्यो भनेर तिम्रो पुरा समय र पुरा जिन्दगीलाई नै तिमीले फाल्न पर्दैन, तर बुद्धिमानी भइकन यो खराब समय चलि नै राखेको छ, यसमा त्यो खाली ठाउँलाई प्रयोग गर। एफिसीको मण्डली चाहिँ यो खराब दिनको कुरासँग उसले सङ्घर्ष गरिराखे। तपाईँ र मैले अहिलेलाई यसो खराब दिनको बारेमा तपाईँले सोच्यो भनेदेखिलाई हामी थुप्रैलाई लस परेको छ, थुप्रैलाई गाह्रो परिराखेको छ, तर हामी सबैजना खराब दिनमा जिराखेका छौँ। अनि कतिजनाको लागि चाहिँ यो खराब दिन राम्रो बहाना भएको छ। वाउ, कतिजना लकडाउन नसकिए हुन्थ्यो है, फ्रस्ट्रेसन, अल्छी, सुत्नु पाएको थिएन, मजाले केही गर्नु भएको थिएन है, जिन्दगीमा सबैले केही गर्दैन गर्दैन भन्थ्यो, तर मैले केही गर्नु नसक्नुको कारण आयो, किन भनेदेखिलाई कोरोनाले गर्दा लकडाउन भयो। प्रभुमा किन राम्रो हुन सकिन, किन हुन सकिन भने लकडाउनले गर्दाखेरि सङ्गति जान पाइएन, सेवकाईमा प्रभुमा बढ्न सकिएन। थुप्रै यस्ता बहाना राम्रो बिचमा छन्। अब यहाँ अर्को 18 पदले अघि हेरेको 18 पदमा के लेखेको छ भन्नुहुन्छ भने नि, दाखमतले नमात्यो कारण यो विलासिता हो। एफिसीको मण्डलीले चाहिँ के भन्छ, दाखमत खाने मानिसहरू थिए प्राय, अनि उनीहरूले दाखमत खाने अनि खान्थे। अनि त्यहाँ चाहिँ पावलले मजाको कुरा के भनेको छन् भने दाखमतले नमात्यो। किन नमात्यो भन्दाखेरि दाखमत चाहिँ विलासिता हो। विलासिता भनेको के हो? व्यर्थको कुरा हो, नष्ट हुने कुरा हो। त्यसले गर्दाखेरि दाखमत नखाऊ, तर के गर, समयलाई राम्रोसँगले सदुपयोग गर, तर के नगर, विलासिताको कुरा, समय बर्बाद गर्ने कुरासँग नलाग, बरु पवित्र आत्माले भरियौ अनि परमेश्वरले के चाहनुहुन्छ, परमेश्वरको इच्छालाई बुझ्ने इच्छा गर, तर व्यर्थ हुने, तिमीलाई बर्बाद पार्ने, नष्ट पार्ने व्यर्थको कुरामा नअल्झ।
किनभनेदेखिलाई एफिसीको मण्डलीको समयमा सबैभन्दा बित्थको कुरा चाहिँ दाखमत खाएर साथीभाइसँग बस्यो, दाखमत खाएर रमाइलो गर्ने कुरा एउटा मुख्य विलासिताको कुरा थियो। अहिले तपाईँले यसो देख्यो भनेदेखिलाई खराब दिन आएको छ। खराब दिन आएको कारणले गर्दाखेरि हामीलाई पनि पावलले के भन्छ, समयलाई पुरा सदुपयोग गर। तर हामी के गरिराखेका छौँ भने कतिचोटि चाहिँ हामी विलासिताको कुरा, व्यर्थको कुरामा, अनावश्यक कुरामा पनि हामी कतिजनाले जीवन बिताइराखेको हुनसक्छ। प्रभुको आराधना गर्छु भन्ने मानिसहरूले थुप्रैजनाले समय बर्बाद गरेको म देख्छु। एकजना मान्छेले मजाको कुरा के भन्छ भनेदेखि कसैले समयले जीवन भर्छन् अरे, कसैले जीवनले समय भर्छन् अरे। कसैलाई केही गर्नको लागि समय चाहिएको छ, तर कसैलाई समय खाली छ, त्यसैले के गरौँ भन्ने सोचिरहेको छ। तर यही कोभिडको महामारीको बेलामा थुप्रै यस्तो मान्छेहरू छन् जोहरूलाई समय चाहिएको छ। थुप्रै उनीहरूसँग भविष्यको योजनाहरू छ, गन्तव्यहरू छ, जीवनमा गर्ने लक्ष्य उद्देश्यहरू छ, जसको लागि उनीहरूलाई समय चाहिएको छ, समयले पुगिराखेको छैन। तर थुप्रै यस्तो मानिसहरू छ जसले के गरिराखेको छ भने समय उब्रेर बर्बाद भएको छ भने म के गरौँ भनेर सोचिरहेको। तपाईँ र म कुन चाहिँ समयमा पर्छ? परमेश्वरले दिनुभएको समय परमेश्वरलाई थाहा थिएन होला यो महामारी आउँछ। त्यसो भए यो महामारी घटाएर हाम्रो आयु घटाइदिनु हुन्थ्यो। तर कुरा चाहिँ के भनेदेखिलाई वचनमा परमेश्वरले अघि नै भन्नुभएको छ, दिन खराब छ, समय खराब छ। तर एउटै कुरा भन्छु, आराधकहरूले पुरापुरी समयको सदुपयोग गरोस्। मूर्ख जस्तै विलासिता र बर्बाद समय बर्बाद पार्ने कुरामा नअल्झोस्, तर बरु पवित्र आत्माले भरियोस्, ताकि उसले अझै धेरै परमेश्वरलाई जान्नेछ, अझै धेरै परमेश्वरको इच्छालाई बुझ्नेछ। किनकि भनेको छ नि कि तिमी मूर्ख नबन, तर परमेश्वरको इच्छा के हो बुझ। हामीलाई कतिजनालाई राम्रो बहाना भएको छ कोभिड, जसको कारणले गर्दा पवित्र आत्माले भरिने पनि होइन, के गर्नु परमेश्वर के चाहनुहुन्छ पनि हाम्रो लागि चासोको विषय भएको छैन। तर हामीले जस के भन्छ समय कटानेतर्फ गइराखेको छौँ। यहाँ एउटा मजाको कुरा छ नि, महामारीमा तपाईँ र म के गर्दैछौँ? यो चाहिँ परमेश्वरले ए तेरो मर्नुभन्दा अलिबेर यसो टाइम पास गरेर बस भनेर दिएको समय हो, या परमेश्वरले यी सबै समयको पनि हिसाब राख्नुहुन्छ? यी सबै समयको हिसाब परमेश्वरले राख्नुहुन्छ। यहाँ मजाको कुरा छ, परमेश्वरले दिनुभएको समय परमेश्वरको महिमा गर्नु पर्यो, तर समयलाई बर्बाद गर्न चाहिँ नपाउनु पर्ने हो। अनि यहाँ मजाको कुरा के आएको छ भनेदेखिलाई अब यो समयलाई सदुपयोग गर्ने कुरा आउँदै गर्दाखेरि हामी कस्तो खालको क्रियाकलापहरू गरेर समय बिताइराखेको छौँ यो दिनमा। हामी पहिला त हामीसँग स्टेज थियो, थुप्रै कुरा थियो कि परमेश्वरले दिनुभएकै समय बहुमूल्य समय हो, महत्त्वपूर्ण समय ठानेरै हामी जिराखेको छौँ कि समयलाई नष्ट गर्दैछौँ, बर्बाद गरिराखेको छौँ। यो चाहिँ हामी सबैजनाको लागि एउटा महत्त्वपूर्ण कुरा भन्छ जस्तो लाग्छ मलाई। एउटा राम्रो भनाइ छ, म तपाईँलाई त्यो राख्न चाहन्छु। पहिले हामीले बानीलाई आकार दिन्छौँ, त्यस पछाडि बानीले हामीलाई आकार दिन्छ। पहिला हामीले बानीलाई बनाउनु पर्यो, बानीलाई आकार दिनु पर्यो अरे, अनि बानीले हामीलाई आकार दिन्छ। यो समयमा, यो पेन्डेमिकमा केही पनि गर्नु नमिलिराखेको जस्तो तपाईँलाई लागेको समयमा कस्तो कस्तो क्रियाकलापहरू गरेर हामी समय बिताइराखेका छौँ, हामी कस्तो कस्तो प्रकारको बानीमा बसिराखेका छौँ। आज थुप्रैजनाको पुरानो आदत फर्किएको छ, कसैजनाको त पुरानो रक्सी खाने आदत फर्केर आयो यही कोरोनाको बेला। लोग्ने सोच्नेको झगडा छुटेको थियो, यही कोरोनाको बेला रिपिट भएर आयो। मैले पब्जी खेल्नु छोडेको थियो, यही कोरोनाकै महामारीको बेला पब्जीको यस्तो बवाल खेल्ने मौका भयो। म यो पहिला त म एकदमै प्रार्थना गर्थेँ, तर आजभोलि मैले प्रार्थना गर्ने आदतै छोडिदिएँ। यति बेसी हामीलाई खराब प्रकारको आदतहरू बसिराखेको छ यही अवधिभित्र। यस्तो लाग्यो कि परमेश्वरले यो त्यत्तिकै फुर्सदमा दिएको समय, उहाँ पनि फुर्सद हुनुहुँदो रहेछ, त्यही भएर मलाई फुर्सदमा दिएको समय, त्यसले गर्दा यसलाई म भनेर त्यस प्रकारले हामीले यस प्रकारको समयहरू प्रयोग गरिराखेका छौँ। मजाको कुरा के भन्दैछ भन्नुहुन्छ भने पहिला बानीलाई आकार दिनुपर्छ अरे, बानीले तपाईँलाई आकार दिन्छ अरे। एउटा मजाको कुरा अर्को कुरो छ, आदत रोप्नुहोस् र तपाईँले चरित्र कटानी गर्नुहुन्छ भने चरित्र रोप्नुहोस् र गन्तव्य कटानी गर्नुहुन्छ। कस्तो आदतमा हामी बनाउँछौँ? हाम्रो एउटा विश्वास छ नि, कस्तो विश्वास छ भन्छ भने चर्चमा हाम्रो गीतहरू कस्तो हुन्छ, प्रभु तपाईँ जस्तै बनाउनुहोस्, तपाईँ जस्तै हुन चाहन्छु, तपाईँले आजै परिवर्तन गर्नुहोस्, तपाईँले एकदमै ठुलो लक्ष्यतर्फ लैजानुहोस्, अगाडि देखाउनुहोस्, तपाईँमा परिवर्तन बनाइहाल्नुहोस्, मलाई तपाईँ जस्तै बनाउनुहोस्। थुप्रै हामी प्रार्थना पनि गर्छौँ अनि कतिचोटि गीत पनि गाउँछौँ, आराधनामा पनि त्यस प्रकारको गीतहरू गाउँछौँ। तर तपाईँलाई थाहा छ, हामी 10 मिनटको तपाईँ जस्तै बनाउनुहोस् भन्ने गीत गाउँछौँ अनि दिनको 24 घन्टा रहेकोमा घन्टौँ घन्टासम्म हामी व्यर्थका विलासिताका आदतहरूमा हामी जिउँछौँ भनेदेखिलाई परमेश्वरको त्यो 10 मिनट प्रभु तपाईँले मलाई तपाईँ जस्तै बनाउनुहोस् भन्ने गीतले हामीलाई बनाउँछ होला। यो भनाइले के भन्छ भने नि, युरोपियन भनाइ, युरोपियनहरूले हेर्ने एसियाली भनाइले के भन्छ भनेदेखिलाई जस्तो आदत तपाईँले बनाउनु भएको छ नि त्यो आदतले तपाईँलाई बनाउँछ। धेरैचोटि तपाईँलाई मलाई आएछ, मलाई परमेश्वरले बनाउँदै हुनुहुन्छ होला, 10 मिनट मैले भन्छु प्रभु मलाई तपाईँ जस्तै बनाउनु, 10 मिनट प्रभुले मलाई तपाईँ जस्तो बनाउनुहोस् भन्ने कुराले होइन, तर तपाईँ र मैले घन्टौँसम्म हामीले जो आदतमा बस्छौँ त्यसले हामी कतिजनालाई आकार दिइराखेको छ। हामी कतिजना त्यही आदतमा बसिराखेको छ, त्यसैले बनाइराखेको छ। म बिस्तारै कस्तो भने म एकदम फेसबुक नचलाइ नसक्ने भएँ, म बिस्तारै रक्सी खाने आदतमा बसेँ, म कस्तो बन्छु? म घन्टौँसम्म टिकटक र पब्जी र फेसबुक र सोसियल मिडिया हेरेर बस्ने मान्छे बसेँ। एकजना प्रभुको दास हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो कि म कसरी यस्तो मान्छेले सोच्छ होला कि 2 घन्टा 4 घन्टासम्म सोसियल मिडियामा बेकामको कुरा चलाएर पनि जीवनमा केही गर्छु भन्ने मान्छे कस्तो हुन्छ होला भनिकन भन्दै थियो कि घन्टौँसम्म विलासिताको व्यर्थको बर्बादको कुराहरूमा समयलाई बर्बाद गर्ने मान्छेले सोच्छ कि उसको जीवनमा ठुलो कुरा भइहाल्छ होला भनिकन, त्यस्तो हुँदैन भन्थे क्या। अनि भन्नु चाहेको चाहिँ एउटा हामी प्रभुलाई आराधना गर्ने मान्छेको लाइफस्टाइल, जीवनशैली चाहिँ के हो भनेदेखिलाई प्रभु मलाई तपाईँले बनाउनुहोस् अनि म तपाईँले चाहेको जस्तै बन्न चाहन्छु। त्यही भएर प्रभुको वचनले के भन्नुभएको भनेदेखिलाई के भन्छ, पुरा सदुपयोग गर समयलाई, एकदमै पुरा सदुपयोग गर, बुद्धिमानी मानिस जस्तो, मूर्ख जस्तो होइन, किनभने दिन खराब छ। विलासिताको कुरामा समय नबिताऊ, तर बरु पवित्र आत्मासँग प्रार्थना गर, बरु पवित्र आत्माले भर्यौ र परमेश्वरको इच्छा के छ त्यसतर्फ ध्यान लगाऊ। त्यसले गर्दा प्रियहरू, हामी परमेश्वरको स्वरूपमा वृद्धि हुनुको लागि, हामी परमेश्वरले राखिदिनु भएको नियतिसम्म पुग्नको लागि हामीलाई बाइबलीय अनुशासन र बाइबलीय आज्ञा पालनको जरुरी पर्छ। हामी बाइबलीय अनुशासनमा बस्दैनौँ र बाइबलीय डिसिप्लिनमा बस्दैनौँ, बाइबलीय आज्ञा पालनको कुराहरूमा हामी जाँदैनौँ भनेदेखिलाई हाम्रो जीवनमा हामीले कहिले पनि परमेश्वरको आराधक बनिराखेका हुँदैनौँ। हामी जहिले पनि वर्सिप स्कुलमा यो विषयमा चर्चा गर्छौँ। तपाईँलाई कुन चाहिँ कुरा हो जुन कुरा तपाईँ पटक्कै छाड्नु सक्नुहुन्न यो दिनमा? कुन कुरा हो जसमा तपाईँ सबैभन्दा बेसी समय दिनुहुन्छ? त्यही कुरा तपाईँको मूर्ति हुन्छ भनेर हामी मूर्ति पूजाको विषयमा आराधनामा पढाउँछौँ कि हामी परमेश्वरको वचनमा र परमेश्वरले दिनुभएको आज्ञा पालन र उहाँको आज्ञाकारिता, उहाँको क्रियाकलापमा हामी समय बिताउनुको सट्टा जब हामी अरू कुरामा सहभागी भइराखेका हुन्छौँ, अरू कुरामा नै लिप्त भइराखेका हुन्छौँ, हामीले परमेश्वरलाई आराधना गर्नुको सट्टा हाम्रो पहिलो प्रेम र पहिलो प्राथमिकता परमेश्वर हुनु हुँदैन। त्यसैले गर्दाखेरि एउटा आराधकले परमेश्वर के चाहनुहुन्छ भने समयलाई पुरा सदुपयोग गरोस्, त्यो पनि परमेश्वरको वचन अनुसार, उहाँले चाहेको अनुसार। एउटा आराधकको जीवनशैली हो नि समर्पणता। प्रभु म तपाईँले चाहेको जस्तो जीवन जिउन चाहन्छु, प्रभु म तपाईँले चाहेको जस्तो गर्न चाहन्छु। मेरो एउटा प्रार्थना थियो, प्रभु यो महामारीमा मैले के गर्न सक्छु, मलाई मद्दत गर्नुहोस्। मान्छे गाह्रो परिरहेछ, मसँग पैसा पनि छैन, मैले गर्न सक्ने थुप्रै कुराहरू पनि छैन। मैले बिचमा थुप्रैचोटि यसरी प्रार्थना, यसरी मेरो दिमागमा आएछ, आहा प्रार्थना गतिलै सुन्नु भएछ, किनभने म यति व्यस्त भइराखेको छु। भन्नु त मैले धेरै कुरा गरेँ भन्नु खोजेको त होइन, तर मैले परमेश्वरलाई भन्छु भन्दा प्रभुले सुन्नु हुँदो रहेछ नि। तपाईँ र मैले भन्नु हो भने प्रभु यो समयमा म तपाईँलाई कसरी महिमित बनाउन सक्छु, मैले के गरेँ भनेदेखि तपाईँ महिमित हुनुहुन्छ यो समयमा। मेरो स्वार्थ, मेरो खाने, मेरो बस्ने, मेरो सबै कुरा मात्रै मेरो मात्रै होइन, तर प्रभु म तपाईँको खातिर के गरेर म तपाईँलाई महिमित बनाउन सक्छु यो गाह्रो अवस्थामा। यति सेल्फिस पनि नबनाऊ कि मान्छे मर्नुलाई गाह्रो परिरहेको छ, खान नपाएर छटपटिराखेको छ, हामी आफ्नै मात्रै सेल्फिस पनि नबनाऊ, आफ्नै बारेमा मात्रै सोच्ने। परमेश्वरले त्यसरी सोच्नुहुन्न। मैले जहिले के भनेर भन्ने गरेको छु भने नि, म बिरामी थिएँ भनेर अरूको कर्तव्य हुन्थ्यो मलाई सहायता गर्ने, तर अरू बिरामी हुँदाखेरि मैले सहायता गर्नु मेरो कर्तव्य हो। मैले अस्ति थुप्रै हाम्रो टिमको भाइहरूसँग पनि हामी कोभिडको मेडिकल किटहरू बाँड्नु जाँदै गर्दा हामी भन्दै थियौँ, आज हामी आराधना गर्नु गएको, गीत चाहिँ बाइकमै गीत गाउँदै जाउँ, तर आराधना चाहिँ हामी हातले आराधना गर्नु गएको, किनभने हामीले गर्दै गरेको कुराले परमेश्वरको महिमा हुन्छ। सो मैले मलाई भन्नु चाहेको कुरा चाहिँ हामीले परमेश्वरको महिमाको लागि हामी के गरेर हामी परमेश्वरको महिमा गर्न सक्छौँ यो समयमा। अनि हामी यदि खराब आदतमा समय बिताइरहेका छौँ, खराब लतको कुरा, खराब नराम्रो कुराहरूमा हाम्रो समय बर्बाद गर्दैछौँ भनेदेखिलाई यो परमेश्वरको पटक्कै चाहना होइन। तर परमेश्वरले यो लकडाउनभन्दा पहिले पनि तपाईँको जीवनमा जसरी आफ्नो महिमा लिँदै हुनुहुन्थ्यो, हरेक लकडाउनको एक एक सेकेन्डमा पनि परमेश्वरले तपाईँको जीवनमा महिमा लिन चाहन्छ। हुनसक्छ तपाईँको आज्ञाकारितामा, हुनसक्छ तपाईँको गीतमा, हुनसक्छ तपाईँको कसैको उत्साहमा, तपाईँले दिनुभएको 10 रुपियाँको भेटीमा अथवा तपाईँले गर्नुभएको सहयोगमा परमेश्वर महिमित हुन चाहनु भएको थियो। तर हामी यस्तो प्रकारको आराधकहरू बनेका छौँ, परमेश्वरले के चाहनुहुन्छ भन्ने कुरा हामीलाई कहिलेकाहीँ टाढा भएर जान्छ, बुझ्नै गाह्रो बन्छ। यो ठाउँमा आइपुग्दाखेरि के भन्छु भनेदेखिलाई यो लकडाउनको हरेक सेकेन्डमै परमेश्वरले तपाईँको लागि तपाईँको जीवनबाट आफ्नो महिमा चाहनु भएको थियो। हुनसक्छ तपाईँ खुसी भएर पनि हुनसक्छ, हुनसक्छ तपाईँले मजाले घरमा खाना पकाएर सबैलाई खुवाएर पनि हुनसक्छ, हुनसक्छ परिवार एकजना साथीसँग गीत गाएर भजन कोरस गाएर पनि हुनसक्छ, एकजना बिरामीको लागि प्रार्थना गरेर पनि हुनसक्छ। जुनसुकै कुराबाट पनि परमेश्वरले तपाईँको जीवनमा महिमा लिन चाहनुभएको थियो र अझै पनि चाहनुहुन्छ। हामीले कस्तो प्रकारको आदतमा समय बितायौँ, यसले हामीलाई आकार दिँदैछ है। यसले आकार दिन नपाओस् तपाईँ र मलाई, तर हामीलाई परमेश्वरले नै बनाउन पाउनु भएको होस्। हामीले आफैलाई परमेश्वरको हातमा समर्पण गरौँ। आमेन। यशैया 43:7 पद, मैले जब यो वचनहरू यहाँ तपाईँहरूसँग बाँडौँ भन्नेकन मैले आफ्नो तयारी गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ, मलाई परमेश्वरले यो कुरा अगुवाई गर्नुभयो क्या। मजाको कुरा। यशैया 43:7 पद छ, तपाईँले पढ्नु भएको छ। यसमा भन्छ, हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेँ र बनाएँ। के भन्नुभएको छ भने हरेक जो मेरो नाउँमा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेँ, उहाँको निम्ति हामी बोलाइएकाहरू हौँ, हामी नयाँ सृष्टि हौँ, तर के को लागि भनेदेखिलाई मेरो महिमाको लागि भनिकन परमेश्वरले। अनि हरेकजनाले हरेकजनाको जीवनबाट परमेश्वर महिमित हुन चाहनु भएको छ। अब तपाईँ र मैले यसो भन्न मिल्दैन कि होइन लकडाउन थियो त्यसले गर्दा त्यस्तो प्रकारको माहौलै भएन, किनभने पावलले त के भनिरहेको छ भनेदेखिलाई अगाडिदेखि नै खराब दिन त चलिरहेको, कहाँ तिमी त जन्मिँदा जन्मिनुभन्दा अगाडि पनि खराब दिन चलिराखेको थियो। अब खराब दिनको बारेमा तपाईँ र म होसियार हुने यस प्रकारले बहाना बनाउने हो भने अब सेकेन्ड वेभ आयो, फर्स्ट वेभ आउँदै गर्दा के थियो, एक महिना त लकडाउन हुन्छ होला भने जस्तो लाग्दै थियो, 3 महिना 4 महिना हुन्छ भने वर्ष भयो, सेकेन्ड वेभ पनि आयो, थर्ड वेभ पनि आउने कुरा गर्दैछ, फोर्थ वेभ पनि आउँछ कोरोनाको भनेर भन्दैछ। त्यसो भए के हामी जहिले यस्तै होला त? के हामी हाम्रो समयलाई यस्तै प्रकारले सदुपयोग गर्ने, बर्बाद गरेर बस्ने होला कि हामीले यो कोरोनाको यो रातो थोपादेखि वरिपरिको बाहिरको जो खाली ठाउँहरूलाई हेर्न थाल्ने, जहाँनिर थुप्रै कुरा गर्न सकिने ठाउँ छ, थुप्रै अवसरहरू छन्। त्यसले गर्दाखेरि त्यस्तो छ। त्यही भएर प्रभुले हामीबाट आफ्नो महिमा लिन चाहनुहुन्छ, परमेश्वरले हाम्रो जीवनबाट महिमा लिन चाहनुहुन्छ। अनि यहाँ एउटा मजाको कुरा चाहिँ परमेश्वरले एफिसीको मण्डलीबाट आफ्नो महिमा लिन चाहनुहुन्थ्यो। उनीहरूको हरेक समयबाट एफिसीको मण्डलीलाई परमेश्वरले आफ्नो महिमा लिन चाहनुहुन्थ्यो। तर हाम्रो लागि चाहिँ के भइराखेको छ भने बहाना नबनोस्। हामी कतिजनाको लागि राम्रो बहाना भएको छ, कसैको लागि पनि बहाना छैन। यदि मण्डलीमा मात्रै गएर एउटा आराधक चाहिँ मण्डलीमा बसेर गीत गाउनुपर्छ, त्यो बेला आराधना हुन्छ भनेको थियो भनेदेखिलाई कति सजिलो हुन्थ्यो। मण्डलीमा जानै पाइएन, आराधना गर्न पाइएन, त्यसले गर्दाखेरि चाहिँ अब यता घरमा त आफ्नै प्रकारको जिएको भन्नु मिल्थ्यो होला। तर प्रभुले के भन्नुभयो भनेदेखिलाई पुरा जीवनबाट नै परमेश्वरले महिमा लिने इच्छा गर्नुभएको कुरा हामी देख्छौँ, जसको कारणले हाम्रो निम्ति कुनै पनि बहाना छैन। यो माहौलमा चाहिँ आराधना अगुवाहरू बेसी चुनौतीमा देखेँ मैले। आराधना अगुवाहरूलाई मैले हेरेँ, आराधना अगुवाहरूलाई हेर्दै गर्दाखेरि आराधना अगुवाहरू त झन् कस्तो भनेदेखिलाई एकदमै थुप्रै गीत सङ्गीतसँग स्टेजसँग बसेको मान्छे आराधना अगुवाहरूलाई नै बजाउनु छोडिराखेको छ। अगाडि म्युजिकमा अब म्युजिकबाट कस्तो धेरै आराधना गर्ने मान्छे अहिले बजाउनै छोडेको छ, गाउनु छोडेको छ, गीत गाउनु छोडिरहेको छ। किन भनेदेखिलाई अब एक दुईजनाको लागि के गीत गाउने र है, परिवारमा चारजना मात्रै हुन्छ परिवार सदस्य, त्यसको लागि के सिरियसली प्रभुको लागि भनेर के त्यति धेरै मेहनतसँगले प्रभुको निम्ति गीत गाउने। हामी कतिजना आराधना अगुवाहरू सबैभन्दा बेसी फुर्सद निस्केको त मलाई लाग्छ कि आराधना अगुवाहरू पनि हो कि जस्तो लाग्छ। म पनि मण्डलीको पास्टर सँगसँगै आराधना अगुवाई गर्ने काम पनि गर्छु, साह्रै फुर्सद निस्केको छ। किन अरू मान्छे त अरू अरू काम गर्थे, हाम्रो त अरू अरू भन्दा पनि बेसी त्यही काम हो गर्नुपर्ने सेवकाईमा, तर त्यही बजाउनु पर्ने कुरा मिलिराखेको छैन बजाउनु स्टेजमा गएर, अनि साह्रै फुर्सद भइरहेछ, के गर्ने बा। सोसियल मिडियाबाट पनि ट्राई गरिराखेको छ, केही गर्ने ट्राई गरिराखेको छ, अरे सबैले गर्यो मैले पनि गरौँ भनेर गरिराखेको छ। यस्तो खालको थुप्रै कुराहरू पनि हामीले पाइराखेका छौँ। अर्को चाहिँ मलाई अब अर्को मजाको कुरा चाहिँ एफिसी 5:19 र 20 छ, त्यसलाई म तपाईँको बिचमा पढ्न चाहन्छु। एफिसी 5:19 र 20 ले मजाको कुरा के भन्दैछ भने एउटाले अर्कासँग भजन गीत र आत्मिक गीत गाउँमा बोल्दै आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सबै सबै कुराको निम्ति हाम्रा प्रभु येशूको नाममा परमेश्वर पितालाई धन्यवाद छ।
अब यहाँ मजाको कुरा के लेख्यो भनेदेखिलाई पावलले परमेश्वरको वचनमा के उसले यहाँ आराधना सिकाइराखेको छ भनेदेखिलाई अब हरेकजनाले एका अर्काको निम्ति, अब के रहेन भनेदेखिलाई भिड पनि छैन, मण्डली पनि छैन, स्टेज पनि छैन, म्युजिक इन्स्ट्रुमेन्ट पनि छैन। अब बजाउनेले रियल आराधकले कहाँ बजाउँछ, रियल वर्सिप लिडरले कहाँ बजाउँछ? एका दोस्राको लागि बजाउँछ। अब रियल वर्सिप लिडरहरू छ नि, उनीहरू अब स्टेज कुरेर बस्दैन, तर एकजना दुईजना जो जो छ उनीहरूसँग बसिकन प्रभुको आराधना गर्न सुरु गर्छ। एकजना वर्ल्डको एउटा फेमस वर्सिप लिडरले भन्नुभएको छ, त्यो गीत पनि छ, मलाई ठ्याक्कै आएन। उसले भन्छ नि, बेला बेला म वर्सिप लिड गर्दै गर्दाखेरि इन्स्ट्रुमेन्ट बोकेर हिँड्नु भ्याउँदिनँ, कति ठाउँ म्युजिक इन्स्ट्रुमेन्टहरू पाउँदैन, वर्सिप लिडर हो। अनि उसले के भन्छ भने, तर मेरो एउटा इन्स्ट्रुमेन्ट चाहिँ जहिले बोकेर जान्छु, एउटा हृदयको वीणा छ, हो त्यो चाहिँ बोकेर जान्छु। म्युजिक इन्स्ट्रुमेन्ट त थुप्रैचोटि बोकेर लानु पाउँदैन, तर हुन्छ मसँग एउटा वीणा छ कि हो त्यो वीणा चाहिँ जहीँ बोकेर जान्छु नि बजाउँछु। कति मजाको कुरा। वर्सिप लिडर उसले भन्छ, म थुप्रै त्यो मेरो म्युजिक इन्स्ट्रुमेन्टहरू वाद्य यन्त्र बजाउनु पाउँदिनँ, तर एउटा वीणा छ त्यो चाहिँ बजाउनु पाउँछु, हो त्यो चाहिँ मेरो हृदय हो। अनि जहाँ पनि मलाई प्रभुलाई आराधना गर्नु मन लाग्छ, मेरो हृदयको वीणा निकालिकन म परमेश्वरको निम्ति बजाउँछु अनि परमेश्वरलाई आराधना गर्न चाहन्छु। अनि आज थुप्रै हामी वर्सिप लिडरहरूले थुप्रैचोटि त्यो वीणा भेट्दैन, खालि गिटार ड्रम लगायत अरू चिजहरू मात्रै खोजिराखेको हुन्छौँ। त्यो जो मुख्य जो हृदयको वीणा छ नि, हो त्यो हामी थुप्रैचोटि भेट्दैनौँ। अनि यहाँनिर चाहिँ के भन्छ भने रियल वर्सिप लिडर हो जो हो, उसले उसको हृदयको वीणा निकाल्छ, बजाउन सुरु गर्छ, चाहे त्यो एकजनाको अगाडि होस् चाहे दुईजनाको अगाडि होस्। हामी थुप्रैजना छ, हामीलाई विधि पुरा गरेन भनेर हेर्ने पास्टर अगुवा पनि छैन। अब यो एउटा मजाको कुरा छ, वर्सिप लिडर र वर्सिप टिमलाई स्टेज भएन, म्युजिक इन्स्ट्रुमेन्ट भएन, तर अरू हामी मण्डलीको विश्वासी जो नर्मल आराधकहरू भनिकन भन्थ्यौँ, हामीलाई चाहिँ के भएको छ भनेदेखिलाई पास्टर अगुवाले चेक गर्ने मिलेकै छैन कि हामीले आराधना गऱ्यौँ गरेनौँ, विधि पुरा गऱ्यौँ गरेनौँ, एकछिन आँखा बन्द गरेर एकछिन गीत गाएर त्यो विधि पुरा गर्ने काममा हामी सहभागी हुन्थ्यौँ नि चर्चमा। कतिजनाले त्यही बेला आराधना गर्छ भने कतिजनाले थाहा छ चर्चमा त्यो 30 मिनट गीत गाउँदै कतिले आराधना गर्छ भने कतिजनाले विधि पुरा गर्छ, आँखा बन्द गरेर हात उचालेर गीत गाएर विधि पुरा गर्छ। अहिले यस्तो टाइम आयो अरे नि, यस्तो खालको समय आयो नि, चेक गर्ने पास्टर अगुवा पनि हुँदैन अरे क्या। अस्ति गएको हप्ता पास्टर समीर तिउराले भन्नुभएको मलाई मजा लाग्यो, राम्रो वर्सिप लिड वर्सिप होस् भनिकन मण्डलीमा चाहन्छ भनेदेखिलाई एउटा सिसी क्यामेरा लाउनु, सबैले दामी वर्सिप लिड गर्छ, किनभनेदेखिलाई सिसी क्यामेरामा देख्छ सबैको। तर एक गजब कुरा छ भने यो महामारीको समयले यस्तो ल्यायो अरे नि, हामीलाई कर गर्ने र हामीलाई विधि चेक गर्ने पास्टर अगुवा पनि छैन अरे कि। घर घरमा पास्टर अगुवा जहिले पुगेर सक्दैन, अब त्यो पनि छैन। अनि अर्को के छ भने मिठो गीत सङ्गीत गाएर बजाउने वर्सिप लिडर पनि छैन। अब वर्सिप लिडरले है कस्तो कुन कटबाट हुन्छ, चुड्के ताल हुन्छ कि समला ताल हुन्छ कि एकदमै अलिकति वेस्टर्न म्युजिक बजाएर हुन्छ, कसो गरेर हुन्छ, सबैलाई फकाउँदै फकाउँदै प्रभुको आराधनामा अगुवाई गर्ने बानी। तर अब आराधना अगुवाहरू पनि रहेन, आराधना अगुवाले पनि त्यो सबै केही गर्नै पाएको छैन। यो टाइम महामारीको टाइम छ नि, यसले त नि साँचो आराधना गर्ने मान्छे र पाखण्डी आराधना गरेको जस्तै गर्ने मान्छे त नि नाङ्लोले भुस र चामल केलाको जत्तिकै गरेर निफनेको जत्तिकै स्पष्ट छुट्याइदिएको छ। को को कन्सर्टमा भाग लिँदै थियो चर्चको आधी घन्टाको समयमा र को को साँच्चै आराधनामा भाग लिइराखेको थियो, यो महामारीले नि त्यो नाङ्लोले निफुनेर भुस र चामल निफुनेको जत्तिकै गरेर निफुनिराखेको छ। यो समय हाम्रो लागि एउटा साँच्चै एउटा कठिन समय हो, तर यसले हामीलाई एउटा राम्रो निफुन्ने भुस र गहुँ छुट्याउने कुरा भइरहेको छ। अनि यसबाट हामीले थुप्रै कुराहरू पनि यहाँबाट हेर्न सक्ने, आफैलाई जाँच गर्न सक्ने अवस्था हामीले देखिरहेको छ। यो तपाईँमा मात्रै लागु छैन, ममा पनि लागु छ। अनि हाम्रो मण्डलीका हरेक पास्टर अगुवामा, वर्सिप लिडर, मण्डलीका हरेक मानिसमा लागु भइरहेको छ। त्यसले गर्दाखेरि हामी रियल आराधकहरू यहाँबाट के भइरहेछ, छुटिराखेको छ। साँच्चै प्रभुलाई माया गर्ने, प्रभुलाई आराधना गर्ने मान्छेहरू छुटिराखेको अवस्था छ। अर्को कुरा चाहिँ आराधना मेरो छनौट हो, म कमजोर हुँदा पनि अनि बलियो हुँदा पनि म कहिल्यै नरोकिने यात्रा। एउटा मजाको भनाइ छ, संसारमा रहँदा पनि अनि पिताको घरमा जाँदा पनि यो कहिले पनि रोकिँदैन। अनि पास्टर रोन कार्गेलले एउटा मजाको गीत लेख्नु भएको छ नि, चाहे दागको बोटमा फल फले पनि नफले पनि परमेश्वरमा रमाउँछु भन्ने। तर प्रियहरू, हामीले यो महामारीमा हामीले के गर्यौँ? यो महामारीमा के म प्रभुमा रमाएँ होला, के म प्रभुमा गएँ होला, जे होला भन्ने एउटा गम्भीर प्रश्न चाहिँ हाम्रो बिचमा आइरहेका हामी देख्दछौँ। एफिसी 5:10 पद पढ्न चाहन्छु। एफिसी 5:10 पद मलाई एकदमै मनपर्छ। अनि मैले आजसम्म 15 वर्ष भयो आराधनाकै सेवकै गरेको, हामीले वर्सिप स्कुल चलाएको। मलाई एकदमै मनपर्ने एउटा राम्रो पद क्या, एफिसी 5:10 पद तपाईँले यहाँ पढ्नुभयो भनेदेखिलाई यस्तो मजाको कुरा छ नि। यहाँ के भन्छ भने, र प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर। यसो देख्नुभयो भने कति थोरै कुरा छ है। प्रभुलाई मनपर्ने के हो सो सिक्ने कोसिस गर। प्रभुलाई मनपर्ने कुरा के हो त्यो सिक्ने कोसिस गर। प्रिय हो, प्रभुलाई मनपर्ने गीत गाउनु, प्रभुलाई मनपर्ने काम गर्नु, प्रभुलाई मनपर्ने जीवन जिउनु। किन भनेदेखिलाई आराधना चाहिँ परमेश्वरलाई प्रसन्न बनाउने बारेमा हो। आराधना चाहिँ परमेश्वरलाई मनपर्ने कुराको विषयमा चर्चा गर्ने कुरा। आराधना चाहिँ परमेश्वरलाई के कुरा मनपर्छ भनेर एउटा आराधकले सोध्ने कुरा हो। अनि हामी चाहिँ थुप्रैचोटि चाहिँ आराधना चाहिँ मलाई के मनपर्छ भन्ने विषयमा ध्यान गइराखेको हुँदछ। मेरो एकजना भाइसँग मेरो बातचित चलिराखेको थियो, उसले भन्दै थियो कि हिलसङको वर्सिप लिडिङमा मलाई बस्ने इच्छा छ, हिलसङको वर्सिप लिडिङमा बस्दा कस्तो मजा आउँछ होला भनिकन। अनि उसले भन्दै गर्दा मेरो टाउकोमा थुप्रै प्रश्नहरू घुमिराखेको थियो कि आराधना मलाई मनपर्ने कुराको बारेमा हो कि परमेश्वरलाई मनपर्ने बारेमा। हामी सानो कुरामा खुकुरीको धारमा छौँ, थोरै कुरामा हामी अर्को साइड पल्टिन सक्छौँ। अनि आराधना चाहिँ मलाई मनपर्ने कुरा होइन रहेछ, तर आराधना त परमेश्वरलाई मनपर्ने विषयको कुरा रहेछ। अनि हामी चाहिँ कतिचोटि चाहिँ त्यहाँ आराधना गर्दा मलाई मजा आउँछ, अनि अहिले सायद तपाईँलाई घरमा आराधना गर्दा मजा आउँदैन, तर पनि आराधना गर्छु भनेर जब समय छुट्याएर आँखा बन्द गरेर प्रार्थना गर्नुहुन्छ, आराधनाको लागि समय छुट्याउनुहुन्छ नि, परमेश्वर चाहिँ प्रसन्न हुनुहुन्छ। तपाईँलाई चाहिँ मजा आएन होला, किनभने तपाईँलाई एकदमै इमोसनल हुनु भएन, मिठो गीत पनि आएन, तातो चिसो जस्तो के पनि भएन तपाईँलाई। तर जो तपाईँले समय छुट्याएर प्रभुलाई आराधना गर्ने इच्छा राख्नुभयो त्यो चाहिँ परमेश्वरलाई मन पर्यो। त्यही भएर यहाँनिर यो एफिसी 5:10 पावलले यति मिठो यो आराधना सिकाएको छ, यो अध्यायहरूतिर यति मजाको आराधनाको कुरा सिकाएको छ। उसले भन्छ कि परमेश्वरलाई मनपर्ने के हो सो सिक्ने कोसिस। प्रियहरू, यो लकडाउनमा, यो महामारीमा पनि हामीले प्रभुलाई मनपर्ने कुरा के थियो होला? अझै पनि लकडाउन सकिएको छैन, अझै थुप्रै कोरोनाको कुराहरू बढिराखेको छ, सायद फेरि पनि लकडाउन हुने सम्भावनाहरू चलिराखेको छ। यो महामारीको बिचमा पनि एफिसी 5:10 तपाईँलाई भन्न चाहन्छु, प्रभुलाई मनपर्ने के हो सो गर्ने कोसिस गर। वास्तवमा जब हामी परमेश्वरलाई के कुरा मनपर्छ मेरो जीवनमा भन्ने कुराबाट हाम्रो जीवन सुरु गर्छौँ नि, हाम्रो दिनहरू सुरु गर्छौँ। आजको बिहानको दिन सुरु गर्दै गर्दा तपाईँको लक्ष्य चाहिँ जब परमेश्वरलाई प्रसन्न बनाउनु पर्ने हुन्छ नि, त्यहाँबाट तपाईँको रियल आराधना सुरु भइरहेको। त्यसले गर्दा म तपाईँलाई भन्न चाहन्छु कि हाम्रो लक्ष्य चाहिँ परमेश्वरको इच्छा के छ, हाम्रो लक्ष्य चाहिँ परमेश्वरले के चाहनु भएको छ। मेरो उब्रेको समय, मेरो फुर्सदको समय, मसँग भएको कुराले म परमेश्वरलाई कसरी प्रसन्न बनाउँछु, त्यहाँतर्फ तपाईँ र मेरो ध्यान गयो भनेदेखिलाई त्यो एकदमै प्रभुले सोचेको जस्तो हुन्छ भनिकन हामीलाई वचनले सिकाउँछ। त्यसले गर्दा प्रियहरू, हाम्रो थुप्रै समयहरू, हाम्रो समयहरूलाई बर्बाद नगरौँ। समय खराब छ, खराब समयको शिकार नबनाऊ, तर खराब समय वरिपरि थुप्रै चिजहरू जो अवसर छ जहाँ परमेश्वरलाई महिमा दिने, त्यसतर्फ हाम्रो ध्यान, ताकि हामी हाम्रो आराधनाको यात्रालाई अनन्तसम्म कुदाउन सकौँ, पुर्याउन सकौँ। आज थुप्रै यस्तो आराधकहरू मैले देखेको छु जसले आराधना गर्छु भनेर यात्रा सुरु गरे, तर उनीहरूको आराधना, थुप्रैजनाको आराधना यहीँबाट टुट्यो, यही लकडाउनभित्रमै टुट्यो। किनभने लकडाउनभित्रमै थुप्रैजनाले चर्च नजाने निर्णय गरे, येशू प्रभुलाई नपछ्याउने निर्णय गरे, येशू प्रभुको वचनभन्दा विरुद्धमा जाने निर्णय गरे, येशू प्रभुलाई नसुन्ने निर्णय गरे, अनि येशू प्रभुलाई आफ्नो जीवन समर्पण नगर्ने निर्णय। उनीहरूको यात्रा यीमा पनि सायद टुङ्गियो होला कतिजना, तर हाम्रो यात्रा चाहिँ यसलाई हामी अगाडि बढाउनेछौँ। जस्तो सुकै महामारी र सङ्कष्टमा आए पनि हामी प्रभुसँग हिँड्न छोड्ने छैनौँ, अनि प्रभुमा आफूलाई समर्पण गर्न छोड्ने छैनौँ। अनि हामीलाई प्रभुले दिनुभएको जीवन र हाम्रो समयलाई पुरा सदुपयोग गरेर हाम्रो जीवनबाट परमेश्वरलाई महिमित बनाउनेछ। हाम्रो समयमा आएको सबै परिस्थितिहरूमा बाइबलले अन्तिममा पदमा बताएको छ नि कि सबै र सबै सधैँ र सबै परिस्थितिहरूमा परमेश्वरलाई धन्यवाद। जे कुरा गुमाए, अयुबले भने थुप्रै कुरा गुमाए, तर अयुबले अन्तमा प्रभुले दिनुभयो। प्रभु त्यो विश्वासमा जिउ। हाम्रो समय गुमायौँ जस्तो लाग्छ, प्रभुले दिनुहुन्छ त्यो कुरा। सायद हामीले धन सम्पत्ति र हाम्रो योजनाहरू गुमायौँ, परमेश्वरले ती सबै कुरा पनि फर्काउनुहुन्छ। तर यो अवस्थामा, यो अवधिमा हामीले प्रभुलाई आफ्नो जीवन समर्पण गर्न चाहिँ नछाडौँ।
प्रभुसँग हिँड्न चाहिँ नछोडौँ। म आशा गर्छु कि तपाईँले यो यात्रालाई निरन्तर पुर्याउनु, निरन्तरता दिनुहुनेछ, ताकि एक दिन तपाईँ स्वर्गमा परमेश्वरको सिंहासन अघि खुलेर आराधना गर्दै शिर झुकाउँदै गरेको तपाईँले मलाई अनि मैले तपाईँलाई देख्नेछु। हामी त्यस प्रकारले भेट्नेछौँ, आराधनामा समावेश हुनेछौँ। त्यो आराधना। धन्यवाद छ। तपाईँले आज जति पनि कुराहरू सुन्नुभयो, म आशा गर्छु बताएको कुराहरूमा थोरै एक दुईवटा कुरा पनि तपाईँले लिनुभयो भनेदेखिलाई मेरो तयारी र मेरो प्रार्थना पुरा हुनेछ। म आशा गर्छु तपाईँ सबैजनाले आउँदो दिनहरूमा आफूलाई सम्हाल्नुहुनेछ, समयलाई ठिकसँग सदुपयोग गर्नुहुनेछ, एउटा साँचो आराधक भइकन परमेश्वरसँग हिँड्नुहुनेछ। धन्यवाद छ यहाँ सबैलाई। जय मसीह।